यति बेला हामी छौँ ग्रिन सिटी हस्पिटलमा। यहाँनिर गुल्मी जिल्ला समाज युकेले दिएको एउटा अनुदान लिएर गुल्मी जिल्ला समाज युकेकी सदस्य राजु मल्लजी आउनुभएको छ। उहाँको पहलमा विशेष गरी उठेको रकम आज हामी यहाँनिर हस्तान्तरण गर्दैछौँ। यही माहौलमा गुल्मी जिल्ला समाज युकेका सल्लाहकार पशुपति भण्डारीज्यू, सल्लाहकार विनोद ग्यावलीज्यू र उपाध्यक्ष राजन खरेलज्यू र म महासचिव शिव भण्डारीजी यहाँ आइपुगेका छौँ र यहाँबाट हामी गुल्मी जिल्लाको जैसितो गाविसमा जन्मिएका जनक कुँवर र गीता कुँवरको कोखबाट चार शिशुको जन्म भइसकेपछि उनका शिशुहरूको स्याहार सुसारमा निकै कठिनाई परेको हामी गुल्मी जिल्ला समाज युकेले यो खबर पाइसकेपछि गुल्मी जिल्ला समाज युकेको विशेष एउटा मिटिङमै यो पारित भएर समाजको एउटा सदस्यको हैसियतले हुन त यसभन्दा पहिले जनक कुँवरलाई ग्रिन सिटी हस्पिटलका डाइरेक्टर लोकबहादुर टन्डनजीले आफ्नो विशेष पहलमा यहाँनिर निशुल्क उपचार गराएर पनि धेरै सहयोग गर्नुभएको छ र विभिन्न क्षेत्रबाट सहयोगहरू पनि प्राप्त भएका छन् भन्ने हामी जानकारी पाएका छौँ। तर पनि यो हाम्रो यो एउटा राजु मल्लजीले अध्ययन गरेर राजु मल्लजीको विशेष पहलमा गुल्मी जिल्ला समाज युकेले पठाउन सफल भएको आजको यो विशेष कार्यक्रम तपाईहरुलाई हामी देखाउनेछौँ। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज.कम।
अहिले ग्रिन सिटी हस्पिटल जहाँका हजुर प्रबन्धक हुनुहुन्छ, यसको चेयरपर्सन एलबी टन्डन सरले जे जति आफ्नो सहयोग स्वरूप यो ठाउँ उपलब्ध गराएर र हालसम्म यहाँहरूलाई पनि जति सहयोग गर्नुभएको छ त्यसको लागि हामी आन्तरिक हृदयदेखि नै गुल्मी जिल्ला समाज बेलायतको तर्फबाट यहाँलाई एकदम आभार व्यक्त गर्न चाहन्छौँ।
म चाहिँ अध्यक्ष,
र यसै क्रममा गुल्मी जैसीथोक गाविसका जनक कुँवर र श्रीमती गीता कुँवरका चार बच्चा मध्ये दुई छोरा दुई छोरी मध्ये एक छोरा अहिले हामीसँग सामु हुनुहुन्न। उहाँको चिर शान्तिको कामना गर्दछौँ र हाम्रा अहिले भएका बच्चाहरूको फ्युचरको लागि हाम्रो फेरि धन्यवादसहित हामी शुभकामना दिन चाहन्छौँ। र यसै क्रममा भनिन्छ आफ्नो मातृभूमि जहाँ टेक्ने धरती र जन्म दिने आमाको सधैँ आफ्नो जुन ठाउँमा गए पनि हृदयमा बसिरहेको छ। त्यसै क्रममा हाम्रो यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि एउटा कमान्डिङ रूपमा सहयोग गर्ने गुल्मी जिल्ला समाजकी वरिष्ठ सदस्य समाजसेवी भनेर भन्न रुचाउँछु म दिदी राजु मल्ल दिदीले जुन बेलायतमा एउटा पहल गर्नुभयो, त्यसमा चाहिँ उहाँले कोड्याक युके, इन्डिया, नेपालबाट लगायत र बेलायतदेखि गरेर मैले एमाउन्टमा भन्दै जान्छु, इन्डियादेखि 25,600, नेपालबाट 10,000, फेरि नेपालकै उहाँको साथीहरूबाट 5,000 र नेपालकै साथीहरूबाट फेरि 15,000 गरिकन उहाँले त्यसपछि बेलायतदेखि फेरि उहाँले 1,53,225 लगायत गरेर उहाँले चाहिँ 2,08,825 रुपियाँ उहाँको व्यक्तिगत पहलमा उहाँले उठाउन सफल हुनुभयो। जुन रकमलाई गन्तव्यसम्म पुर्याउन उहाँ आफै आउनु भएको छ भने ती यसलाई फेरि परिपक्व पार्नको लागि म गुल्मी जिल्ला समाजको आफै पूर्व उपाध्यक्ष, समाजका चाहिँ महासचिव शिव भण्डारी, समाजका उपाध्यक्ष राजन खरेल र समाजका सल्लाहकार पशुपति भण्डारी लगायत हामी यहाँ छौँ र हाम्री जेनी भण्डारी पनि गुल्मी जिल्ला समाजकी लाइफ मेम्बर पनि यही हुनुहुन्छ। यहाँहरू सबै मिलेर हामी यहाँ समाइराखेका छौँ र यो विषयमा केही जानकारी अहिलेसम्म के कसरी यहाँसम्म आइपुग्नुभयो र उहाँको हामीले त केही एमाउन्टको सहयोग गरेका छौँ, यसभन्दा विशेष खालको सहयोग गर्नुहुने हाम्रा चाहिँ श्रद्धेय दाजु एलबी टन्डनज्यूले पनि केही बारेमा बोलिदिनुहुन्छ कि भन्ने पूर्ण आशा गर्दछौँ हामी।
धन्यवाद। प्रोग्राम लिएर आउनु भएको रहेछ। म यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। संस्थाको उपाध्यक्षज्यू र अहिले समाजसेवी भनेर चिनिने राजु मल्लजी, पशुपति भण्डारीजी लगायत सम्पूर्ण युकेबाट आउनुभएका साथीहरूलाई मेरो हार्दिक स्वागत छ ग्रिन सिटी हस्पिटलमा। सर्वप्रथम यो खानेवाले के नाम लेखियो त्यो दाने दाने भने जस्तो यो भाग्य वास्तवमा जनकको नभएर यो बच्चाहरूको हो। बच्चाहरू वास्तवमा एउटा आमाले चारवटा बच्चा जन्माएको कुरा त अब बिरलै सुनिन्छ, तर मलाई अघि राजु दिजूले भन्नुभयो छवटा बच्चा जन्माएको युकेमा भनेर सुन्दै थिएँ, तर त्यो कुराहरूको प्रसङ्ग पुरा सुन्न नपाए तापनि मैले बुझेँ यो यस्तै चारवटा बच्चाको सन्तान जस्तै छवटा बच्चाको पनि उहाँ सन्तान हुनुहुन्थ्यो होला। तर उहाँ अलिकता विकसित कन्ट्रीमा भएर उहाँहरू चाहिँ राम्रो प्रगतिमा पुग्नु होला, तर नेपालमा त्यो किसिमको कन्सेप्ट छैन। यहाँनिर हामीले अब पत्रकार साथीहरूलाई पनि भन्ने गरेका हुन्छौँ, ब्याड न्युज गुड न्युज हुन्छ र गुड न्युज ब्याड न्युज हुन्छ यहाँको नेपालको कन्सेप्टमा। त्यस भएको हुनाले कतिपय कुराहरू हामीले चाहिँ यो स्वास्थ्य क्षेत्रभित्र रहेर हामीले अहिलेसम्म गरेका कामहरू राम्रा कामहरू हुन् भन्ने चाहिँ हामीलाई लागिरहन्छ। र यो बच्चाको विषयमा चाहिँ मैले भन्नुपर्दा जैसीथोकमा जन्मेका यी बच्चाहरू हाम्रो जनक कुँवर को परिवारबाट दुई चारवटा बच्चा जब पेटमा थिए र उहाँको मिसेसको 4 महिना पछाडि उहाँ चाहिँ आफू काम गर्न नसक्ने अवस्था र एक हरबाट चाहिँ पुरा छाला गएको अनि चाहिँ उहाँ उठ्न नसक्ने भन्ने कुराहरू सुन्दाखेरि मलाई पनि एकदम आश्चर्य लागेको थियो। एक दिन म मन्त्रालय जाँदाखेरि उहाँहरू चाहिँ बुटोलबाट काठमाडौँ औषधि गर्न आउने कुराहरू चाहिँ मैले थाहा पाइसकेपछि मैले ग्रिन सिटीमा ल्याएर एक महिना जति त्यो बच्चाहरूको लागि चाहिँ यहीँबाट फ्री बस्न खान र सम्पूर्ण ट्रिटमेन्ट सुरुवात गरियो र त्यतिखेर राजु मल्ल दिदीज्यूसँग परिचय भयो र त्यतिखेर पनि हामी सबैको सहयोगबाट करिब मलाई लाग्छ 4 लाख 5 लाख कति पैसा होइन 3,50,000 एबभ पैसाहरू उठाउन सफल चाहिँ भएको थियो।
3,50,000।
ग्रिन सिटीमा राखिसकेपछि मैले विभिन्न नेताहरू विभिन्न पत्रकारहरू सबैलाई बोलाएर यो बच्चाहरूको लागि चाहिँ गरेँ। तर यसमध्येबाट एउटा छोराको चाहिँ सडनली चाहिँ मृत्यु भयो र 3टा बच्चा अहिले चाहिँ राम्रा छन्। यिन बच्चाहरूलाई बेला बेलामा म पनि फेसबुकमा हेरिरहन्छु, खुसी लाग्छ। र आफूले रोपेका बगैँचामा रोपेका बिरुवाहरू जसरी चाहिँ फलफुल दिँदै जाँदा रमाइलो लाग्छ, त्यस्तै यिनीहरू पनि एउटा बगैँचा जस्तै बनेका छन् अहिलेको चाहिँ हेराइमा। र अहिले मलाई चाहिँ सरप्राइजै भएँ म आज, मैले यति ठुलो एमाउन्ट चाहिँ आज राजुजी दिदीले गर्नुभएको छ जस्तो मलाई लागेको थिएन। त्यसको लागि फेरि म मुरी मुरी चाहिँ आभारी र धन्यवाद दिन चाहन्छु यहाँलाई। र तपाईँले चाहिँ जुन किसिमले एउटा हामीले नेपालीले एउटा नेपालीप्रति गर्ने एउटा चाहिँ सद्भाव विदेशबाट पनि आएर गर्नुभएको छ, त्यसको लागि चाहिँ म यहाँहरू सबै युकेबाट आउनुभएको सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो आफ्नो तर्फबाट गरिरहनु भएको छ र हामीले गर्नु नै पर्छ। मानिस जन्मिँदा सास लिएर आउँछ र यो हामीले राखेको अथवा चाहिँ नाम हो, 11 दिन पछाडि राखिएको नाम हो राजु मल्ल, विनोद गेवाली अथवा पशुपति भण्डारी, यो 11 दिनमा बाहुनले राखिदिएको नाम हो। त जाँदा हामीले के लिएर जान्छौँ त? सास छोडेर जान्छौँ, नाम लिएर जान्छौँ। यही बिचको तरङ्गमा रहेर हामीले काम गर्नुपर्छ भन्ने सिद्धान्तलाई तपाईँहरूले चाहिँ एउटा चाहिँ कुण्ठित गराएर अगाडि बढिरहनुपर्छ। यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले सेवा जस्तो जुन काम गरिरहेका छौँ, यस्ता कामहरू गर्दा हिजै उहाँले चाहिँ मैले यसरी पैसा ल्याएको छु, कमसेकम अलिकता चाहिँ समाजमा देखाउनु पायो भने देखाउनु पर्छ आफूले गरेका कुराहरू। अब मैले यहाँहरूलाई चाहिँ भनिरहनु पर्दा अब मैले पनि केही कामहरू गरेको छु। हामी गुल्मी जिल्लाबाटै जन्मेका मान्छेहरूले अहिले गरिरहेका छौँ जस्तो मलाई लागिरहेको छ। र आगामी दिनहरूमा पनि एउटा सेवा भन्ने कुराहरू गरेर सकिँदैन। मान्छेले सेवा जसले जे जानेको छ त्यही नै गर्नुपर्छ। दुःख पाएको मान्छेलाई लडेको छ भने त्यसलाई उठाएर औषधि उपचार गरेर अथवा मन्दिर बनाइरहेको ठाउँमा एउटा इँटा लगाएर चाहिँ एउटा डकर्मीको काम गरेर अथवा चाहिँ कोही मानिस भनौँ न खौलामा परेको गाईलाई खौलाबाट निकालेर सेवा भनेको आफ्ना आफ्ना किसिमका सेवाहरू हुन्छन्। त्यसले गर्दाखेरि सेवा गर्दाखेरि हामी पछाडि नपरौँ। हामीले चाहिँ लिएर जाने भनेको मैले अघि नै भनिसकेँ नाम हो। सास लिएर आउँछौँ, सास छोड्छौँ, नाम लिएर जान्छौँ। यति बिचमा रहेर हामी काम गरौँ। अवश्य पनि हामीले चाहिँ गरेका राम्रा कामहरूले हाम्रा सन्ततिहरूले चाहिँ सुख पाउँछन् भन्ने मैले यहाँहरूलाई चाहिँ शुभेच्छा दिन चाहन्छु। र ग्रिन सिटीभित्र यो बच्चाहरूको लागि मैले भनेको थिएँ, यो जति पनि अहिले बिमारी हुँदाखेरि बिचमा पनि ट्रिटमेन्ट गर्न पर्दाखेरि मैले फ्रीमै गरिदिएको थिएँ र जनकले यो कुरा उनलाई पनि थाहा भएको छ। र अहिले यहाँ काठमाडौँसम्म आइपुगेर जुन भनौँ न बच्चाहरूको लागि चाहिँ हामीले जे जति गऱ्यौँ यो सबै पहल चाहिँ यो फेसबुक मार्फतबाट पनि भएको हो। यो फेसबुक मार्फतबाट हुँदा राजुजीको र मेरो पनि यो फेसबुकबाट नै यसरी परिचय भएर हामीले चाहिँ एउटा यो काम गरेका थियौँ। र यो कार्यक्रममा हामीले चाहिँ अगाडि बढाउँदै जाँदा वास्तवमा चाहिँ मैले देखेँ विनोद सर, यो जुन कार्यक्रम एउटा मानिसले गर्नुपर्ने कामभित्रको काम हो र हामीले गर्नुपर्छ यस्ता कामहरू। र हामीले एउटा राम्रो काम गर्यौँ भने सन्ततिहरूले यसलाई सिक्दै फलो गर्दै जाने हुन् र भविष्यमा हामीले अरू धेरै कामहरू गर्न बाँकी छ। र मैले अब यति धेरै लामो कुराहरू राखेँ, सायद कतिपय कुराहरू यहाँहरूलाई थाहा पनि थिएन। ग्रिन सिटीले 13-13 वर्षसम्म मल पेटमा चाहिँ बच्चाले दिशा राखेर बसेको बच्चालाई पनि ग्रिन सिटीले चाहिँ बचाएको अहिले मैले अघि 10 मिनट अगाडि एउटा चाहिँ भिजुअल देखाएँ। सायद चाहिँ त्यो भिजुअल हेर्दाखेरि एकचोटि मानिसको आत्मामा भक्कानो चाहिँ आउँछ।
त्यस्तो खालको चाहिँ छ। त्यो कार्यक्रमहरू पनि मैले यहाँहरूलाई चाहिँ त्यो एउटा पेन ड्राइभमा दिउँला, तपाईँहरूले युट्युबमा लगेर पनि देखाउन सक्नुहुन्छ त्यो कार्यक्रमहरू र त्यसलाई चाहिँ हेरिदिनुहोस्। र हामीले चाहिँ यो मानिस जन्मिसकेपछि मर्ने सिद्धान्तका जुन कुराहरू गऱ्यौँ, यो कुरालाई चाहिँ गरिरहँदा अब ग्रिन सिटीभित्र 350वटा प्राइभेट सेक्टरले गर्न नसकेको काम पनि ग्रिन सिटी हस्पिटलले चाहिँ गरेर देखाएको छ। त्यस भएको हुनाले मैले अब आफ्ना कुराहरूलाई यहीँनिर टुङ्गाउन चाहेँ र यहाँहरूलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म मेरो आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
कस्तो साह्रो माया, ग्रिन सिटी हस्पिटल यस्तै हरियाली हुँदै जाओस्, यहाँहरूको न्यानो माया नेपालभरि, गुल्मी जिल्ला मात्रै होइन नेपालभरि छरियोस्, हामी शुभकामना दिन चाहन्छौँ। साँच्चै नै एलबी दाजुले भनेअनुसार उहाँको कस्तो दयावान बोलीहरू हामी सुन्न पायौँ, त्यसको लागि फेरि हामी आभार व्यक्त गर्दै हाम्रा गुल्मी जिल्ला समाजका, हुन त हाम्रा विभिन्न तबकामा छौँ हामी, भए पनि मैले गुल्मी जिल्लाकै ठाउँबाट आएको कारणले गर्दा गुल्मी जिल्ला बेलायतका एडभाइजर पशुपति भण्डारीज्यूले पनि यसबारेमा सानो केही र उहाँ अहिले ब्रिटेनको तर्फबाट पर्यटन मानार्थ दूत पनि हुनुहुन्छ, उहाँले केही सुझाव यहाँ उहाँको बारेमा केही छ भने उहाँले कुनै सानो
पर्यटन दूत पनि हुनुहुन्छ बेलायतको।
आज म अत्यन्त खुसी छु। छोटो समयमा शिव भण्डारीजीले खबर गर्नुभयो, आज यस्तो कार्यक्रम छ, प्लिज आइदिनुहोस् भनेर उपस्थित हुन पाएँ। म एकदम खुसी छु। दिदीलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको पहलमा जुन सहयोग गर्नुभएको छ यो एकदम सराहनीय कुरा हो। यसलाई एकदम हामी सबैको सल्लाह सहयोग सुझाव हुनेछ। विशेष गरेर ग्रिन सिटीको बारेमा धेरै पहिलादेखि नै टन्डनजी यस हस्पिटलका अध्यक्ष टन्डनजीसँग हाम्रो मित्रता थियो, तर संजोगवश यस्तो किसिमले यो हस्पिटलको बारेमा यहाँ एकछिन हामीले साथीहरूलाई कुरा हेरी जुन भिडियो एउटा युट्युबमा हेर्ने मौका पाइयो, त्यसबाट अझै म प्रभावित भएँ। उहाँले सेवा नै धर्म हो भन्ने मूल नाराका साथ हस्पिटल सञ्चालन गरिराख्नु भएको कुरा अत्यन्त सराहनीय कुरा हो र हामी सबैले यसमा साथ दिनुपर्छ। धेरै हस्पिटलहरू कमर्सियल भइरहेको अवस्था छ। यो नै एउटा हस्पिटल मैले जानकारीमा अहिलेसम्म पाएसम्म वर्षमा 3-4वटा निःशुल्क अब अलिकति आर्थिक अवस्था गाह्रो भएकोहरूलाई जुन उहाँले गरिराख्नु भएको छ, यसलाई निरन्तरता पक्कै दिने हुनेछ र हामी सबै यस्ता यस्ता कार्यक्रमहरूमा डाइरेक्ट इन्डाइरेक्ट सहभागी हुन पाइयोस्। किप it up, एकदम हामीलाई प्राउड लाग्छ। यस्ता कामहरू हामीले नेपालमा आएर गरिराख्नु भएकोहरूलाई हामी बाहिर बसेका एनआरएनहरू, बाहिर बसेका हामी सम्पूर्ण दाजुभाइहरूको सहयोग जहिले पनि हुने नै छ। र विशेष गरेर गुल्मी जिल्ला समाज युकेको म सल्लाहकार पनि भएको नाताले हामीले तपाईँहरूले मिडियाबाट देखिराख्नु भएको छ, गुल्मी जिल्ला समाज युके एउटा विशेष प्रतिष्ठित एउटा संस्थाको रूपमा डेभलप भइरहेको छ र यसको इक्जाम्पल अरू जिल्लाबाट त्यहाँ बेलायतमा र विश्वका अरू देशमा बसेकाले पनि यसको अनुसरण गरिराख्नु भएको छ। अहिले साथीहरू यहाँ हुनुहुन्छ, महासचिवजी हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, उपाध्यक्ष राजन खरेलजी हुनुहुन्छ। उहाँहरूको टोलीले तमघासमा गएर पनि केही डोनेसनको कार्यक्रमहरू लिएर आउनुभएको छ। यस्ता कार्यक्रमहरूमा हामी सधैँ अगाडि बढ्न पाऊँ। आज म विशेष आज यो चन्दा सङ्कलन आदि इत्यादिमा नेतृत्व गर्नुभएको दिदीलाई विशेष धन्यवाद र यस हस्पिटलको चेयरम्यान टन्डनज्यू लगायत सम्पूर्ण यो हस्पिटलका कर्मचारीहरू, डाक्टरहरू, डाक्टर अनिल भट्टराईजी अहिले यहीँ हुनुहुन्छ कतै, उहाँ पनि मेरो एकदम मित्र हुनुहुन्छ। यस्ता यस्ता डाक्टरहरू जो इटालीमा प्रतिष्ठित नाम कमाएर यहाँ आउनुभएको छ, यो हामीलाई गौरवको कुरो हो। सबै विदेशमा मात्रै बसेर हुन्न, हामी नेपालमा पनि सेवा गर्नुपर्छ, धर्म गर्नुपर्छ। हामी यही अनुरूपमा साथीहरू अगाडि बढिरहेका छौँ। हामी बेलायत कर्मथलो भए पनि नेपालमा पनि हामीले केही काम गर्ने जमर्को गरेका छौँ। तपाईँहरूसँग सधैँ साथमा साथ हामी अगाडि बढ्नेछौँ। आज म यहाँ उपस्थित हुन पाएकोमा विशेष धन्यवाद दिन चाहन्छु आयोजक तथा हस्पिटलका सम्पूर्ण टिमहरूलाई। धन्यवाद।
ठाउँ उपलब्ध गराउनु भयो भने भनिन्छ राष्ट्रको चौथो अङ्ग मिडिया पत्रकारज्यूहरूलाई सत्य तथ्य कुराहरू बाहिर ल्याउने यहाँहरूको कर्तव्य र त्यसलाई पालन गर्नु भने यहाँहरूलाई पनि गुल्मी जिल्ला समाज बेलायतको तर्फबाट हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र यो जे जस्तो भइराखेको छ यसलाई सत्य तथ्यको रूपमा मात्रै बढाइ चढाइ नगरिकन त्यसलाई यहाँहरूले यथार्थ रूपमा बाहिर निकालिदिनु हुनेछ भने पनि गुल्मी जिल्लाको तर्फबाट हामी विशेष अनुरोध गर्न चाहन्छौँ। र यसै क्रममा हाम्री बेलायती समाजसेवी गुल्मी जिल्ला समाजकी वरिष्ठ सदस्य राजु मल्ल दिज्यूबाट उहाँले उठाउन सफल हुनुभएको 2,08,825 बराबरको चेक हस्तान्तरण गरिदिनु हुन हाम्रा कुँवर दम्पतिज्यू र यस ग्रिन सिटी हस्पिटलका चेयरम्यानज्यूलाई पनि यसो हात लगाएर सहयोग गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। सर पनि यसो आउनु, सरलाई पनि यसो।
जम्मा भनिदिनुहोस् त अब तपाईँको टोटल
टोटल रकम 2,08,825 नेपाली रुपियाँ र यसको लागि हाम्री राजु मल्ल दिदीलाई विशेष धन्यवाद, विशेष धन्यवाद।
गुल्मी जिल्ला समाज युकेले आयोजना गर्ने हरेक यस्ता च्यारिटी इभेन्टहरू हामी क्रमशः गर्दै निरन्तर यात्रामा छौँ। आजको यो ग्रिन सिटी हस्पिटलमा दर्शकवृन्द, londonnepalnews.com यहाँनिर आइपुग्दा हामीसँग हुनुहुन्छ राजु मल्ल दिज्यू, जो एउटा सामाजिक क्षेत्रमा उहाँको निकै ठुलो भूमिका छ। आफ्नो यो एउटा विशेष उहाँले यस सम्बन्धी निकै ठुलो योगदान गर्नुभएको छ। यही विषयलाई लिएर म यहाँ जनक कुँवर, जुन गुल्मी जिल्लाको जैस्तो गाविसमा जन्म भएर अहिले चारवटा बच्चा जन्मिने एउटा सौभाग्य हो जो कसैको पनि हुँदैन। यस्तो एउटा सौभाग्य लिएर आज ग्रिन सिटी हस्पिटलको यो हाम्रो सभाकक्षमा हामी बोलिरहँदा गुल्मी जिल्ला समाज युकेका सल्लाहकार द्वय विनोद ग्यावलीज्यू, पशुपति भण्डारीज्यू र राजन खरेलज्यू हुनुहुन्छ यहाँनिर। म पनि छु र ग्रिन सिटी हस्पिटलको डाइरेक्टर हुनुहुन्छ टन्डन सर र हामी सम्पूर्ण उपस्थितको माझमा हामीले उहाँलाई मल्ल दिदीले उठाएको यो रकम हस्तान्तरण गर्ने मौका पायौँ नेपाल आएको यो अवसरमा। त्यसै स्वरूप पर्यटन बोर्डका अहिले बेलायत दूत पशुपति भण्डारीज्यू रहिरहँदा उहाँको व्यस्तताको बावजुद पनि उहाँको समय लियौँ। यहाँको उपस्थितिको लागि र तपाईँहरू सम्पूर्णको उपस्थितिको लागि पनि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र दिदी, तपाईँको यो योगदानले निकै ठुलो भूमिका र यो अहिले हाम्रो यो सहयोगप्रति ठुलो भावना जाग्यो, के भन्न चाहनुहुन्छ तपाईँले?
खास भन्दा फेसबुकको अलिकति क्रेजी भएको कारणले पनि कुँवर भाइ फेला पार्नु भएको सुरुमा, अनि अल अफ अ सडन चारवटा बच्चा पाएको अनि उहाँहरूको सबै आर्थिक पनि कमजोर भएको कारणले गर्दा मैले पढेँ। अनि कस्तो फिल भयो भने मलाई केही गर्नुपर्छ बच्चाहरूको लागि जस्तो लाग्यो। अनि उहाँहरू प्रवास हस्पिटल, लुम्बिनी हस्पिटलमा हुनुहुन्थ्यो सुरुमा। अनि त्यस बेलामा खासै मैले के सोचेँ भने म व्यक्तिगत तरिकाले हेल्प गरौँ भनेर उहाँहरूलाई मैले व्यक्तिगत रूपले पैसा सुरुमै पठाइदिएँ। फर्स्ट थियो क्यारे होइन, मैले 50,000 सुरुमा मैले पठाइदिएँ मेरो तर्फबाट। अनि पछिबाट त्यस्तै कुरा गर्दै जाँदाखेरि सबै साथीहरूले हेल्प गर्ने जस्तो पनि कुरा गर्नुभयो र म लगायत मेरा साथीहरू सबै मिलेर हामीले यति पैसा सङ्कलन गऱ्यौँ। र कतिपय इन्डियामा रहने साथीहरू, मेरै साथीहरूले पनि गर्नुभयो, नेपालमा बस्ने मेरा परिवारले पनि गर्नुभयो। तर पनि नेपालमा बस्ने परिवारले दिइसक्नु भएको हो होइन त्यति बेलासम्म, तर न्युजमा आइसकेको थिएन। र अहिले आएर चाहिँ म यति बेला नेपाल घुम्न आइरहेको बेलामा मौका पाएँ र धेरै राम्रो मौका के पाएँ भन्दाखेरि चाहिँ मेरो गुल्मी जिल्ला समाजको होल टिम नै मैले यहाँ पाएँ, म खुसी लागेको छ। त्यसमाथि फेरि बच्चाहरूलाई खास चिनेको पनि ग्रिन सिटी हस्पिटलबाटै हो र ग्रिन सिटीको अध्यक्षज्यूलाई चिनेको पनि यही बच्चाको तर्फबाट हो। खास मैले उहाँलाई चिनेको थिइनँ पहिला, त्यही भएर। तर पनि अहिले यो मौका दिनुभयो, यही बोलाएर बच्चाहरूलाई मैले केही चन्दा हस्तान्तरण गर्न पाएँ, त्यो मलाई अति खुसी लागेको छ। र सबैलाई धन्यवाद दिन चाहन्छु र त्यही नै हो।
अब यो समाज सेवामा लाग्नै पर्छ, तपाईँ विशेष जोडले लाग्नु भएको छ। अब यो समाज हाम्रो सेवा नै धर्म हो भन्ने नै हामी अगाडि बढेका छौँ। के राख्न चाहनुहुन्छ, आफ्ना भावनाहरू राखिदिनुहोस् न।
सर्वप्रथम त हाम्रो दिदीलाई एकदम धेरै धेरै धन्यवाद। दिदीले हाम्रो सानो मिटिङमा चाहिँ उहाँ कुरा उठाउनु भएको थियो र हामी पनि किन हामीले गरिरहेको कुरो हो, त्यही भएर चाहिँ ल दिदी तपाईँले काम सुरु गर्नुहोस्, हामी चाहिँ हजुरलाई हेल्प गर्छौँ भनियो। अनि त्यसपछि आज यो स्टेजमा पाइयो। त्यसको साथै दिदीलाई धेरै धेरै धन्यवाद र हाम्रो ग्रिन सिटी होल टिमलाई, हाम्रो टन्डनजीलाई, साथै हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
जनक, तिमी जैस्तोकमै जन्मेको अनि पछि हामीले मेरै पहलमा मैले पहिलोचोटि आउँदाखेरि 50,000 तिमीलाई छोराछोरीको अवस्था देखेर मैले त्यो पहल गरेँ। वास्तवमा यहाँसम्म ल्याइ पुर्याउनलाई ग्रिन सिटी हस्पिटल दिदी र अरू हामी सबै पनि छौँ र मैले एकचोटि सम्झिन चाहन्छु ओजेलका खबर प्रेम सुनारलाई पनि धेरै धन्यवाद दिनुपर्छ।
हजुर, प्रेम।
गुल्मीबाट चलाउने ओजेलका खबरले यिनको समस्यालाई पाल्पा हस्पिटलबाट निकालेको समाचारले हामी प्रभावित भएका हौँ। विशेष त दिदी अगाडि आउनुहोस् न, पछाडि हेर्नुभयो, के भन्न चाहन्छु तिम्रो यो दुःखमा साथ दिनेहरूलाई?
हजुर, उहाँ प्रेम सुनार सरले हामीलाई हाम्रो पाल्पै आएर न्युज हेरेर उहाँले हेरेरै आफूले बनाउनु भएको। त्यसपछि पाल्पादेखि हामी काठमाडौँ आयौँ। काठमाडौँ आएपछि हामीलाई सबै टन्डन सरले गरिदिनु भयो। टन्डन सर भेटिनु र हामी यहाँ अहिले बच्चा बचाउन सम्भव भयौँ। त्यसपछि अहिले दिदी फेरि दिदी भेटिनु भयो पहिले सुरुमै। उहाँदेखि उहाँले हामीलाई यहाँसम्म आउनको लागि खर्च पनि दिदीले पठाउनु भएको, पाल्पादेखि यहाँ आउनको लागि। पाल्पादेखि फेरि दिदीले उहाँबाट नि अझै पनि मैले हेल्प गर्छु भाइ, अझै पनि गर्दैछु यतै भनेर आश्वासन दिनुभयो। हामी फेरि गाउँ फर्किन लाग्थ्यौँ। यहाँ टन्डन सरले नि अहिले पैसा जम्मा गर्न 3.5 लाख जति, त्यो पैसाले हामी घर खर्च चलाइरहेको छौँ अझै पनि। त्यसपछि अहिले दिदीले पनि दिनुभयो, पहिले पनि दिनुभयो। हाम्रो लागि त टन्डन सर र दिदी हजुरहरूले बच्चाहरूको भविष्य बनाइदिनु भयो, बच्चाहरू बचाइदिनु भयो। पछि हामी सायद निसन्तान हुन्थ्यौँ मलाई नबाँचेको भएदेखि। अब डक्टरको भनाइअनुसार पहिले दुईवटा बच्चा बिग्रिसकेको थियो, पहिले चारवटा बच्चा पनि बिग्रेको हुन्थ्यो भनेदेखि पछि पाउनै नसक्ने अवस्था हुन्थ्यो। त्यही भएर अहिले हाम्रो लागि त भगवान्को देवदूत भएर निस्किनु टन्डन सर र राजु मल्ल दिदी खास गरी हाम्रो लागि। अरू त अब हामीलाई प्रेम सुनार पत्रकार हुनुहुन्छ गुल्मीको प्रेम सुनार, उहाँको न्युजले गर्दाखेरि सबै व्यापक भएको यहाँ। अब हजुरहरूले हेल्प गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अबको भविष्य, अबको अगाडिको हस्पिटलमा त औषधि उपचार फ्रीमै गरिदिनुहोस् सरले, 5 वर्षसम्म मैले हेरिदिन्छु बच्चाहरूलाई भन्नुहुन्छ, गरिदिइराख्नुहुन्छ। अब दुःखको बेलामा साथ दिनुभयो, हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद सर। हजुरहरूलाई कहिले नराम्रो अप्ठ्यारो कहिले नपरोस्। हजुर धेरै धेरै अब भगवान्को स्वरूपै हुनुहुन्छ। हजुरहरूले अब गर्दाखेरि हाम्रो बच्चाहरू एउटालाई त बचाउन सकेनौँ, अब हामीले नै अब तिनवटालाई हुर्कायौँ। अब अघिको कुरो अब हजुरहरू हुनुहुन्छ, अब मैले पनि केही गर्न सक्छु, मैले पनि केही गर्न चाहन्छु, दिदीले हेल्प गर्छु भनिराख्नु छ मलाई। सबै कुरामा जे गर्न जे सक्छु मैले सबै गर्छु तिमीलाई भन्नुहुन्छ। त्यसैमा अब
तपाईँलाई स्पेसल धन्यवाद है सर, एकदम तपाईँ गेमाली फ्यामिलीभित्रै हुनुभयो कि।
एकचोटि ग्रुप फोटो हेर्नु।
हजुर।
यसो हेल्प गरिदिनु होला भनेर चाहिँ मलाई फोनमा, डाइरेक्ट फोनमा चाहिँ कुरा पनि आयो। अनि टन्डनजी मार्फत पनि मैले थाहा पाएँ। अनि बच्चा आएर हेर्दाखेरि अरू चारवटा मध्ये चाहिँ एउटा बच्चा चाहिँ सिकिस्त थियो पहिला आउँदाखेरि नै, इन्फेक्सन भएको, आँखामा प्रब्लम भएको सायद होइन, आँखामा प्रब्लम भएको। अनि सबै चिजहरू हेर्दाखेरि चाहिँ बिचमा केही हदसम्म त्यो बच्चा पनि केही राम्रो सुधार भएर गएको थियो, तर अचानक राति चाहिँ समस्या भएर फेरि पछि हामीले एनआइसीबाट डिस्चार्ज गरेर बाहिर निकालिसकेपछि राति प्रब्लम भएर फेरि भित्र आउँदाखेरि चाहिँ त्यो बच्चाको अवस्था धेरै नाजुक थियो। त्यसपछि मलाई त्यति राम्रोसँग अझै याद चाहिँ भएन त्यसपछिको इभेन्ट्सहरू, त्यो चाहिँ अचानक भएको थियो त्यो बच्चामा चाहिँ। अनि अरू बच्चामा पनि बिचमा एक दुईवटा बच्चामा यो सानोतिनो।